Hello, good morning everyone, welcome to my vlog है। आज धेरै समयपछि म भिडियो बनाउन गइरहेको छु। अब यत्रो ग्याप भयो होइन, अनि सरी त्यसको लागि। अबदेखि चाहिँ रेगुलरै आउँछ मेरो भिडियो। हामी चाहिँ आज उता के अरे इन्डियातिर जान लाग्यो, नौतुना होइन। हाम्रो के अरे सबिन सर अनि हाम्रो डिके सर नै आउँदै हुनुहुन्छ।
हेलो,
हामी तिनजना भएर सरर जाने भनेर आज निस्केको है। मर्निङ ट्याक्क अहिले कति बज्यो? 6 बजे होइन, 6:30 भयो।
6:30 भयो, मेरो
खास प्लान चाहिँ 6 बजेको हो, अब आधा घन्टा ढिलो भइसक्यो होइन।
मात्रै लेट भयो।
जम्मा आधा घन्टा हो, धेरै त भएको छैन है। अब हामी चाहिँ डिके सरलाई लिन हिँडेको है, हेर्दै गर्नु होला है त। डिके सर नै आइसक्नु भयो है, सबैलाई हेलो गरिदिनु। आमा पनि जाने भनेर आमालाई पनि लिएर आएको है। भुजासम्म मात्रै अरे आमा फेरि है। ल, यो चाहिँ रामपुर अस्पताल है, रामपुर नगरपालिकाको ठुलो अस्पताल भनौँ होइन। हाम्रो यात्रा शहीद गेट, यो शहीद गेट यात्रा चाहिँ सुरु भइसक्यो हाम्रो।
शहीद गेट
Slow drive, slow drive, slow trip भन्नु के भन्ने। आमालाई छोडिदिउँ, आमा चाहिँ उता कता जाने अरे आफन्तीका।
होइन, त्यस्तो होइन,
हामी चाहिँ अब ठ्याक्क अब नन स्टप होइन।
बुटोलतिर पनि पऱ्यो।
यो चाहिँ भुजात मन्दिर है, भुजात मन्दिर जाने बाटो। भगवान्को दर्शन गरौँ बिहान बिहान।
जय भोलेनाथ।
जय भोलेनाथ। उहाँ चाहिँ शिवजीको भक्त, हामी पनि हो हुन त होइन, हामी विष्णुको यात्रा।
विष्णुजीको
हामी चाहिँ अब यहाँ नेचुरल धारामा पानी खाने भनेको यो कहाँ माथि हो, डाँडाबाट आएको छ।
माथिको हेर्नु त माथिको हेर्नु त्यस्तो डाँडो हुन्छ, भर्खरै यहाँ म पहिलोचोटि रोक्दाखेरि चाहिँ एकदम अचम्म परेर डराएर है, गाडी दुइटा लिएर आएर यहाँ खडा गर्यो।
यो हेर्नु नि, यो यस्तो यो
माथि हेरेको त यस्तो डाँडो है।
मान्छे जो कोहीलाई त रिङ्गटै लाउँछ कि यो हो क्या, हेर्नु त
निकीचोर पुग्न लाग्दाखेरि यो कालीगण्डकी करिडोरको बाटो है, यो भँवर भन्ने
बाटोमा।
पुरै चिरिएकै रहेछ क्या, फक्कै झर्ला जस्तो।
ठाउँमा चाहिँ यस्तो स्थिति देखिएको छ।
पानी खानुभयो?
पानी मैले पिएँ।
यो चाहिँ पुरा नेचुरल धारो है,
यतापट्टिको सबैभन्दा मिठो पानी
माथि डाँडाबाट आएको पानी कहाँबाट आएको होला यो? अचम्मै छ।
यो पिपल डाँडाको टुप्पाबाट।
ल है, नेचुरल पानी
नेचुरल पानी यस्तो मिठो छ नि यो, औषधि हो यो,
चटनी बनाउने हो कि यहाँ सारो
बनाउने हो।
भयो भयो।
यता चाहिँ कालीगण्डकी,
यो कालीगण्डकी है गहिरो छ, पोखराको सेती जस्तै हुन हुन लागिसक्यो। अब यही पनि डाइभर्सन गर्ने हो भने चोरहरूले ला कुन चाहिँ रहेछ मैले भेटेको छैन, त्यसलाई भेट्यो भनेदेखि मैले मेसो ल्याउँछु।
मैले जानेको छु।
सुकुम्बासी हो, सुकुम्बासीले।
सुकुम्बासीलाई अलि भेटे।
यो चाहिँ तल रामदी है,
रामदी तलको है, रामदीको पुलमाथि के कपडा उडाएर रहेछ अस्ति हावाले क्या।
रामदी। त्यहाँ कपडा उडाए जस्तो लाग्यो।
ए रामदीको पुल बनाउँदैछ नि, त्यही भएर होला।
ए त्यो बनाउँदैछ कुन चाहिँ?
बनाउँदै हो क्या ब्रिज पुल, बनाउँदै थियो।
ए यो चाहिँ बन्दै रहेछ।
एउटा करिडोर चाहिँ
यो चाहिँ खास त मुगलिनको जस्तै बन्ने हो अब यहाँ।
कोरिडोरमा जाने बाटो त्यही उता
यो चाहिँ अब रामदी हो, यो तल घाट छ यतापट्टि है, यस्तो छ।
त्यो मुखी पुल जाने बाटो त्यहाँबाट होइन।
तिनमुखे पुल रिडीमै हो नि, त्यही त क्या। कति मिठो घाम लागेको क्या आज, आहा मजा आइरह।
ओहो, माथि घाम लागेको। माथि घाम।
लागौँ है। अब हामी फेरि
अब फेरि कन्टिन्यू गर्नु पर्यो, अब यात्रा जारी छ।
नौतुना आसनको यात्रा।
नौतुनासम्मको यात्रा हो। अब पिपल डाँडा आउनु लाग्यो है। पिपल डाँडा भनेको उता पोखरा स्याङ्जातिरबाट आउने सङ्गम र अनि यो करिडोर कालीगण्डकी करिडोरको सङ्गममा
पाल्पा रामपुरको नारायणघाट जाने बाटो छिर्ने ठाउँ भनौँ।
अब हामी महेन्द्र राजमार्गसित जोडिँदैछौँ।
जोडिँदैछ।
सिद्धार्थ
सिद्धार्थ राज।
सिद्धार्थ हो।
डाँडा भन्ने ठाउँमा आयो।
आइयो।
ल ठ्याक्क पिपल डाँडा।
अब यहाँबाट चाहिँ बाटो पनि साँघुरो लागेको छ।
बाटो त साह्रै साँघुरो छ। अझ त्यो इन्डियन बसहरूले यस्तो पेलेर आउने।
किन जान्दै जान्दैन त चलाउने नपेर्ने क्या।
जाडो
अब यहाँ नापेर चलाउनु पर्ने बाटो आयो।
सुरु भयो।
अब तानसिन जाने उकालो, उकालो चाहिँ जसो तसो आउँदैछौँ है। अहिलेसम्म चाहिँ गाडीले त्यस्तो उ गरे होइन। होइन, खाजा खाने भन्ने के भन्ने अरे?
खाजा।
कहाँ गएर खाने?
खाजा यहाँ पारी।
त्यहाँ राम्रै पाउँछ।
यो एउटा रिसोर्ट छ
त्यहाँ राम्रै पाउँछ।
यो ठाउँ हेर्नु त, खाजा त के पाउँछ, ठाउँ चाहिँ राम्रै छ।
ठाउँ राम्रो छ, खाजा पनि ठिकै पाउँछ।
अलिक ढिलो हो क्या यहाँ, ढिलो चाहिँ बिजोग ढिलो।
यसो गाडीले ढिलो गर्दा हामीले हतार गर्नु, हतार नगर्नुहोस्, दुर्घटना निम्ति हुन सक्छ।
हो, त्यो त हो। सारा गयो। अब हामी गाडी साइड लाउनु लागेको पार्किङ है, पार्किङ गरेर यसलाई चाहिँ एकछिन यो झोलैमा हाल्नु पऱ्यो, यो चाहिएन। ढोका त लक गर्ने होला नि होइन। हामी चाहिँ यता जानु लागेको, चिया सिया खाजा केही खाने भने आउनु।
पानी रहन्छ क्या?
हँ
पानी रहन्छ क्या? पुलिङ भएको खतरा छ त।
हो र, अहिले हेरौँ ल के के पाइन्छ कुन्नि हो बिहान बिहानै। सोध्नु त के के छ,
हजुर के भन्छ फास्टमा चना अन्डा अरे।
के के छ। चना अन्डा हुन्छ? चना अन्डा हुन्छ,
हुन्छ ल छिटो गरौँ हुन्छ।
त्यही खाऊँ। तिन ठाउँमा है, तिन। चना अन्डा आउँदैछ कि। अब यहाँ कति बेर कुर्नु पर्ने हो। को फुल यस्तो राम्रो गुलाबको फुल रहेछ यो। आहा, कति राम्रो हो क्या यो फुल। तर गुलाबको फुल बसाउन नि होइन,
बसाउँछ बसाउँछ
बसाउन हुन्छ नि गुलाबको।
बसाउँछ।
दामी यो फुल दिएपछि त मन नपराउने केटीले नि, एसेप्ट नगर्ने केटीले नि गर्छ होला होइन।
ल परेको त्यसो त।
लभ पऱ्यो क्या, त्यस्तो फुल छ क्या यो, किसिमै राम्रो
15-16 वर्षको बेलामा यो फुल पाएको भए कतिलाई दिइन्थ्यो?
पाएको भए अहिले त कतिलाई दिन्थ्यो दिन्थ्यो, अहिले देखियो बल्ल। मैले के भनेको भने त्यो फुल छ नि, त्यो फुल कुनै केटीलाई दिने हो नि, एक्सेप्ट नगर्ने केटीले नि गर्छ कि,
तर साह्रै खतरा चाहिँ छ।
त्यस्तो फुल रहेछ कि त्यहाँ।
फुलमा माया भन्ने हुँदैन, मायामा फुल हुन्छ है। फुल राम्रो देखेर यसो गर्ने भन्ने हुँदैन, मान्छेको मन राम्रो देखेपछि
त्यो पनि हो। प्लस मैले के भन्नु खोजेँ, फुलको प्रशंसा गरेको हो वास्तवमा मैले।
कुनै त्यति मजाको।
तिमी फुल जस्ती छौ भनेर दिएपछि यो फुल त्यो फुल त राम्रो छ होइन, मैले राम्रै रहेछु भन्ने हुन्छ, मक्ख पर्छ, त्यसै एक्सेप्ट गर्छ कि।
तिमी फुल जस्ती छौ।
आज एउटा सम्झेर ल्याउने यो ऐना हुन्छ नि, त्यो इलाम त्यो ऊलाई।
हामी चाहिँ चिया अन्डाको वेटिङमा है अहिले, कति बेला आउने हो। अब सुरु भयो, समय सुरु भइसक्यो, प्रतीक्षाको समय सुरु भइसक्यो होइन। आउने चाहिँ कतिखेर हो? ठिक छ, तिर्खाएकै रहेछ हामी होइन। चना अन्डा नै आयो हाम्रो चट्ट लाएर।
कति बजी बिहानको?
बिहानको 8:30 भयो कि कति भयो?
8:35 भयो।
8:35 भयो। अन्डा स्वास्थ्यको लागि पनि राम्रै हो कि अरे, चना पनि राम्रै हो। त्यही भएर हामी डाइटिङमै हुन्छौँ प्रायः, अरू एक्स्ट्रा चिज खाँदैनौँ कि, डाइटिङमै हुन्छौँ। ल अब चाहिँ सुरु गर्नु पऱ्यो। अब चाहिँ खाएर भ्याइयो, हिँड्न लाग्यो। केही आएन। त्यहाँ चिया पकाउनु पठाउनु भएको थियो हाम्रो डिके सरले चाहिँ, के अरे पानी पनि नहालेर ऊ पनि नहालेर भन्दै हँसाउनु भयो कि। अब चाहिँ तानसिन हल्का देखिन लाग्यो उता पारी। तानसिन अब कति किलो? 4 धेरै छ कि
मान्छे आइसक्यो, त्यही हो माथिको डाँडो।
छैन अब।
तल माडीफाँट,
तल माडीफाँट यहाँ देखिएन कि तानसिन चाहिँ देखियो है। सर
वीरकोट तानसेन, वीरकोट अडा हाम्रो
वीरकोट। तानसिन दामी राम्रो छ कि मौसम। यहाँ चाहिँ दामी पोखरी छ कि कमल पोखरी के अरे यो? के
गाडी चाहिँ
के यो पुरै उ आएको छ कि आइदिइहाल्यो कि उता
होइन,
अस्पताल लगेको लागि।
भ्याँच्चै बाटेर हाने क्या साइडबाट गाडी फुल्ल घुमेको रहेछ त्यस्तै नि।
पछाडि पाक्रेको चिप्या
अगाडि
Cruising down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds above. Valleys below, filled with whispers of love. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned. City streets pulse with energy so bright. Neon signs flashing in the
हामी अब बुटवल लगभग अब बुटवलको आसपास आइसक्यो। कति किलोमिटर होला अब बुटवल?
बुटवल छैन, 10 मिनट किलोमिटर। कहाँ गयो त एमाले?
सक्दैन।
मन्त्र के के भन्ने भन्नु है।
पठाउनै सकिनँ अरे।
देख्नुभयो,
खत्रै आयो।
पढाइ किन छोडेको भन्दाखेरि
पढाइ किन बिचमै छोडिस् भनेर प्रश्न नगर्नुहोस्। म भने
गरिब विषय लाग्यो।
नगर्नुहोस् प्रिय।
परीक्षामा गरिब भन्ने विषयको लाग्यो, पठाउनै सकेँ।
पाल्पाको सिमाना सकियो पछाडि।
गाडी पनि स्पिड आइसक्यो,
अब चाहिँ बुटोल लाउन लाग्यो है।
घर गाडी पनि स्पिड आइसक्यो क्या हो।
यस्तो रहेछ ल,
चार लाइन बाटो भनेको यही हो।
यही रहेछ ल, हेरौँ है सबै।
यो कसको मूर्ति हो यो?
Cruising down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds above. Valleys below, filled with whispers of love. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned. City streets pulse with energy so bright. Neon signs flashing in the depths of night. Skyscrapers stand tall, reaching for the sky. As we pass by, with dreams flying high. No maps, no plans, just an open road. Wherever it leads, we'll happily go. Each sight, each sound, a memory to keep. In this adventure, dreams run deep. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned.
अनि हामी चाहिँ यो होटलमा खाना खान झऱ्यौँ। हामी चाहिँ अब खाना खानलाई निस्किएको है। शङ्कर टावर जम्बलिया कताडो सुनसान छ त यहाँ त। नमस्कार
खाना खाना भनेर
नमस्कार।
कतिजना हुन्छ?
तिनजना
यता बस्नुहुन्छ, यता
जता बस्नु। ल अब हामी चाहिँ खाना खानलाई आयो है।
खाना खानालाई हामी आइयो।
चिने नै गर्नुपर्ने फेरि त। ल अब खाना चाहिँ हामी waiting is over, waiting is over भयो। अब खाना आयो, भोक लाग्यो नि, भोक मेटिने बेला भइसक्यो, खाना आउँदैन,
ढिलो आयो कडा आयो क्या।
ढिलो आयो कडा आयो जस्तो छ।
झन् त्यही मिठाई रहेछ लास्टमा खाने होइन, मिठाई रहेछ लास्टमा खाने।
लास्टमा त्यो उ हो नि त।
लास्टमा मिठो हुन्छ ट्याक्क लगाएर।
एभ्रीवान
एभ्रीवान ल हामी स्टार्ट गर्नु लाग्यो है।
ल भगवान्लाई पनि यति चढाएर है।
चढाउनु त ल्यायो कि भोलि चढाउनु त पऱ्यो, बिर्सिनै भयो भने।
ऐसेन राखेर
ल अब सुरु गर्नु लागेको हो ट्याक्क।
अघिको सेल्फी जस्तै होला है त्यो भिडियो।
हामी चाहिँ खाना खाएर अब घुम्न लाग्यो।
अब क्रस हुने।
ओहो, बुटोलको गर्मी, खानासाना खाएर अब के अरे बाहिर निस्केको। बुटोलमा लास्टै गर्मी रहेछ। हाम्रो घरतिर भन्दा चाहिँ अलिक बढी नै हो कि गर्मी। मलाई चाहिँ गर्मी लाग्यो, तर गर्मी नै छ। जाम लाग्यो। खाना ठिकै लाग्यो, खाना चाहिँ ठिकै हो, तर कुराइ धेरै पर्यो, कुराइमा धेरै पर्यो।
खाइयो है, थपी थपी मस्त खाइयो, अलि पुरै भयो।
त्यति हो क्या, अरू केही होइन क्या।
खाना चाहिँ ठिकै रहेछ।
र्याली हो।
सवारी नै रहेछ। ल दाइ धन्यवाद है।
ल ल आइयो जयकोटी
लुटेर अर्को
पेट्रोल पाएर आएको।
लुटेर अर्को
पेट्रोल र खाजा मिल्ने त्यही हो।
Cruising down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds above. Valleys below, filled with whispers of love. On this road, every scene's a delight.
त्यो मेन यो गेट यो भन्छ क्या खस्यो।
Starlight
लुम्बिनी गेट भेट आएको
unfolding so grand. In this journey, we're living unplanned. City streets pulse with energy so bright. Neon signs flashing in the depths of night.
ट्याङ्करमा पुरै सुनको लोथा लोथा हालेर लिएर हिँड्ने हुन पनि सक्छन् क्या। त्यस्तो कति भेटा आएको थियो कि पुलिसले।
आइसक्यो र हामी। म त बिर्सेँ, 10-12 वर्ष होला।
ए यो त्यही
कराइरहेको छु कि
ए इन्डिया छिरिसक्यो है
अहिले त होइन होला।
अब पछि यो
किन यिनी रोकेको? किन रोकेको?
पैसा सैसा
त्यसै
खुल्ला गराउनु पारी जानलाई जान्छु म पनि भन्न खोजेँ।
हुन पनि सक्छ। खाना खान लाग्यो कि यिनीहरूले? खाना खान रोको भनेको
खाना खान पैसा खुल्ला गराउन यताउति हुन्छ कि यिनीहरूको काम।
अरे। अब यिनीहरूले मेसो पाइरहेको हुन्छ नि त, हामी भिडियो बनाउँदै आइरहेको हुन्छ।
गोरखपुर जान आइछ।
गोरखपुर
छोड्न आयो मानेहरू।
छोड्न आँदै माने सही हो, सही हो, त्यस्ता हुन्छन् नि त नि।
अस्ति नै हामी जाँदा यस्तै लग्यौँ।
ल हेर्नु तपाईँ
ल यो बोर्डर होइन।
बोर्डर चेक जाँच यताउता अग्रम अग्रम होइन, हामी यत्तिकै हो भाइ गोरखपुर। अब
ल यो भन्सार चेक गर्ने ठाउँ आइएछ हामी।
यो एउटा यसो
यहाँ यसो लाइसेन्स साइसेन्स निकाल्नु है यो मान्छे।
लाइसेन्स बिल बुक के हुन्छ
बिलबुक नाम आफ्नो देखाउनु जनाउनु पर्छ।
मेरो नि।
सबैको पासपोर्टै ल्याएको छु कि मैले त, नारी त भेटाइन।
ए
इ हजुर मेरो पासपोर्ट भन्नु।
यो चाहिँ नेपाल इन्डिया बोर्डर है। ठ्याक्क हामी यो बोर्डरमा छौँ।
हामी इन्डिया छिर्दैछौँ।
यो 10 गजा एरिया हो। म यहीँ
हामी आउँदा त राम्रो थियो यार, अहिले त भत्किएछ बाटो।
सर्लक्क यहाँबाट नेपाल
बाटो फेरि बनाउँदै
यी मान्छे खाली रित्तै हिँडेको नि, यिनीहरू जाँदा रित्तै आउँदा सामान लिएर होला।
आउँदाखेरि विदेश भरियो भरियो।
यी सबको हातमा पोका पन्थर हुन्छ आउँदा। साँझ कतिको कमाउने हो के गर्ने भन्ने मात्रै छैन, 10 कति गएर आउने मान्छे छन् यो।
दिन बस्नु ठाउँ पैसा भन्दा हिसाब हुन्छ।
हुन्छ दिन्न केटकेटीले सबैले तैँले यतिको लिएर जा, तैँले यतिको लिएर जा, यतिको लिएर जा, त्यहाँ फलाना ठाउँ गएर बस, फलाना ठाउँ गएर बस, फ्याट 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 हेर्ने हुन् तिनीहरूले। एउटै हो, एउटै हो, एउटै हो, एउटै हो, यता न उता भन्छ।
अहिले फेरि नयता नउता भयो।
दुईवटा छिर्नै नदिन्छ। त्यता त्यहाँबाट पनि छिर्ने बनाइयो, त्यति हो, यिनीहरूलाई छिर्ने बनाइयो।
हामीलाई पेल नजिक नै गराइयो।
हामीलाई नजिक अगाडि नउछिन्नु।
अब चाहिँ यो चाहिँ गेट है, नेपाल इन्डिया,
हामी बोर्डरको चेकिङमा छौँ अहिले यतिखेर।
नेपाल इन्डिया बोर्डर।
इन्डियनहरूको त होला है।
ए
कोटी माई मन्दिर पथ रुकुन्दै नेपाल यहाँ छ, हिन्दीमा छ, नेपाली यहाँ लेखेको छ।
इन्डिया, यो इन्डियनको त नि त
नेपाली छैन।
जाने भए यो
लास्टै राम्रो छ।
अब त बेला भयो त सबै चिज।
एकछिन त।
बेलामा छिर्ने बेला भयो कि योभन्दा
ए अब सिजन हो अहिले, यति बजेदेखि यति बेलासम्म सिजन हो।
सिजन
टाइमिङ हो।
टिक्का लगाउँदै भन्नुभयो।
त्यति चाहिँ भयो है। यो नेपालको गेट, ऊ भारतको गेट त।
ए भारतको गेट, यो चाहिँ भारतको गेट है।
भारत गेट नि भारत जस्तै छ क्या, हाम्रो नेपालको स्वयम्भू जस्तै छ क्या नि।
हिन्दी मान्छेलाई त मतलबै हुँदैन है नि त्यहाँ।
नेपाल पुलिसले चेकै गरेन। नेपाल पुलिसले चेकै गरेन। नेपालको हुनुपर्ने जसमा सबै कब्जा गरेर बसेको हो। सब कब्जा।
यो
दोस्त आईडी दिखाओ। आइडी आईडी आईडी। कहाँ जाओगे? इधर ही पास में, इधर पास में कहाँ?
घुम्ने
इधर ही नौ तो नौ।
इधर।
हाँ?
नौ त
नौ तो नौ। नौ तो नौ। जाओ।
यहाँ चाहिँ यो लाइसेन्स देखाउनु पर्ने छ, लाइसेन्स अथवा नागरिकता
केही देखाउनु पर्यो
आफ्नो परिचय पत्र देखाउनु पर्यो, त्यसपछि जान पाइँदो रहेछ।
केही देखाएर परिचय पत्र देखाउनु पर्यो अनि जानु पर्यो है।
खासै दुःख रहन्छ।
इन्डियन आर्मीको चेकिङ, इन्डियन आर्मीको चेकिङ है
हेलो हजुर, के को? ए नागरिकता नम्बर टिप, ब्लड ग्रुप सोध, नागरिकताको फोटो खिचेर राख अनि हुन्छ, पैसा राख, भोलि गरौँ ल।
क्या।
हजुर के रे?
ल इन्डिया छिरियो है, इन्डिया प्रवेश
नागरिकताको फोटो खिचेर राख क्या।
जस्ट हामी इन्डिया छिर्यौँ, देख्न सक्नुहुन्छ तपाईँले इन्डियाको
गरियो। हो ल इन्डियाको
ल ठ्याक्कै इन्डिया छिर्यो।
बजार। हाम्रो नेपालकी बहिनी आइरहेछन्।
नेपालकै
हेलमेट लगाएको चाहिँ नेपालीहरू हो, अब हेलमेट नलागेको चाहिँ इन्डियन हो।
हेलमेट।
ए इन्डियामा पर्दैन होइन?
हेलमेट लाउनु हुन्न इन्डियनहरूलाई।
अब हामीले एउटा कुरो छुट्याउन सकिन्छ, हेलमेट लगाएका जति नेपाली, नलागेका जति सबै इन्डियन हुन् भन्ने कुरा हामीले।
इन्डियन पुलिस हेलमेट लगाएन।
ए
त्यस्तो हो।
ए यो कृष्णले फोन गरेको। हेलो,
लाउनु पर्दैन।
अब केही पर्दैन होइन?
अब इन्डिया लास नि। ल हेर्नुहोस् इन्डिया।
नेपालभन्दा बिजोग छ यार इन्डिया त।
अन्त बजार
त्यतैपट्टिको बजार त्यस्तो सुकेको, यताको बजार यस्तो फुकेको हो क्या।
हो कहीँ कहीँ फर्काएको छ है बुढाले, कहाँ पछाडि भने
फर्काउनु फर्काउने हो भने
नेपाल नम्बर प्लेट देखेपछि त अझै
यहाँ त इन्डियनहरूभन्दा नेपाली धेरै छन्।
मालगाडी कति हुने त
कति हुने कहाँसम्म छ यो, उहाँसम्म नौ तनवासम्म हुन्छ यस्तो जाम।
यो भनेपछि एक दुई दिन त यही लाइन उमै बस्नुपर्ने रहेछ क्या।
हुन्छ नि त्यस्ता नि।
गाडी छोड्न मिलेन,
हामी आउने त्यही लाइनमा हो।
लाइन बस्नै पर्यो।
होइन हिँड्छ नि यिनीहरू अहिलेसम्म। अहिले छिटो छिट्टै जाने
उता चेकिङ हुँदै होला कि यिनीहरूलाई छुट्टै चेकिङ होला।
यिनीहरू त हिँड्छन् होला आज अहिलेसम्म। आज बेलुका चाहिँ कति हुन्छ, यहाँ पुरै लाइन हुन्छ, फ्याट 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 गर्दै क्रस गर्ने हो।
यहाँ सिट बेल्ट नलाए नि उनीहरू।
यता।
केही चाहिँदैन कि लाइसेन्स नि चाहिँदैन, सिट बेल्ट पनि चाहिँदैन, हेलमेट पनि चाहिँदैन, बिलकुल पनि चाहिँदैन, कर पनि तिर्नु पर्दैन।
रमाइलो रहेछ।
बाइक गतिलो बाइक पनि चढ्नु पर्दैन यहाँ। हेर्नु त, एउटा बाइक गतिलो देखाउनु ल, नेपाली बाइक भनेको स्प्लेन्डर देखियो।
नेपाली चढेको बाहेक अर्को गतिलो बाइकै छैन
स्प्लेन्डर रहेछ कि सबै।
सब स्प्लेन्डर 35,000 आउँछ नयाँ किनेर।
पल्सरलाई त त्यो 50-55मा रहेछ।
अनि
भारतवर्षमै पर।
तर किन्दैन, तर यहाँकाले पल्सर चढ्दैन।
त्यसलाई धेरै खान्छ।
हामी चाहिँ यहाँ युपीमा
5000 है दाइ अरे।
इन्डियामा आएको, गर्मीले थकै लाएर यस्तो भएको छ।
गर्मी मात्रै
मेरो हालत यस्तो छ, यताको हालत यस्तो छ।
मेरो त यस्तो छैन ल, है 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 फेरि बसियो है।
यी यताकै उस्तै भयो। गर्मी नै भएको, गर्मी नै भएको।
आनन्द आयो यार। भएको हो यार, नेपालमै त्यस्तो थियो, यहाँ आएपछि त झन् यार यताका मान्छे चिसो हावा खान्छ नि यार।
हामी तातो हावा खान आएको होइन आज।
तातो हावा खान आएको।
अब गाडी के अरे बनाउनु लाग्छन्, जग सग हाल्यो। अब कति बेर लाउने हो? बडी बिल्डर, बडीको बडी सो त होइन नि, बडी सो होइन होला के अरे।
बडी छैन, त्यसै बडी छैन,
हल्का पेट घटाउनु भने त देखिन्थ्यो खत्रै।
भइसक्यो अलिअलि।
अलिअलि त हो, त्यत्तिकैलाई नभएको भन्न मिल्दैन।
नभएको त मिल्दैन त, कडै त।
सेन्टिनो पो जस्तो
हो, त्यत्तिको त भएकै हो कि होइन।
हजुर। एउटा मलाई कागज ल्याउनु।
के कागज
भैया एक टिप्पो कितना मिलता है तो ये इधर डालने वाला डालने के लिए कितना मिलता है? मेरे को भी दे दो काम यार।
वो बाटे जा बतिया ले।
अच्छा उधर जाना पड़ेगा, आप दे नहीं सकते?
हमरे ना जनती कर है।
आपको कितना मिलता है?
हम मान के का मिलाला कुछ।
अभी एक ही डाल रहे हैं आप, एक ही डाल रहे हैं, एक ट्रॉली का कितना मिलता है? ये भर देगा आप, अब कितना लेगा?
कैसन वीडियो बनावत है?
गाडी बनाएर अब लगभग सकिन लाग्छ है, फाइनल स्टेजमा पुग्यो। यहाँ चाहिँ यो माताको गोबर टाँसेर राखेको रहेछ, यो मल दाउरा गराउनलाई होला। यो चाहिँ नौतुना आयो है,
नौतुना अहिले नौतुनाको चोकमा छौँ अहिले है।
नौतुनाको चोकी के रहेछ यहाँ, धाम रहेछ के भन्ने पछाडि नौतुनाको चोक, नौतुनाको रेल भन्ने यतै यतै है त्यो।
नौतुनाको रेल यही हो।
बाइक स्कुटी त नेपालमा भन्दा धेरै लाग्यो मलाई।
हजुर,
बाइक स्कुटी त नेपालमा भन्दा भिडभाड भरै लाग्यो।
हुन त पर्यो, गाडी
गचाङ र कुचुङ।
तपाईँ रामपुर आउनुभयो अनि
सस्तो हुन्छ, गाडी सस्तो हुन्छ।
हामी चाहिँ घन्टाघर चोक आइएछ है, नामै घन्टाघर चोक रहेछ।
होइन।
नेपाली मान्छे खै त
हामी चाहिँ अब नौतनवा चोक फर्किन लागेको अब है। लाइटवाको भिडियो बनाउने भनेर हो के रे लाइटवा। अब यो बोर्डर सकियो, अब नेपालको बोर्डरमा है हामी, Nepali border, Nepal India border है सुनौली। हामी चाहिँ अब सुनौलीबाट अगाडि सर यो हाइवेमा मजा आउँदो रहेछ राति यहाँ त, लाइटहरू झिलिमिली।
लिएर आयो के हो?
मोबाइल कहाँ छोडेको?
करुवा सरुवा दामी रहेछ नि। पुरानो ठेकी, यो सानो ठेकी होइन, सानो ठेकी।
ठिकै दही राख्ने, यो दही राख्ने त मै पार्ने, मै पार्ने
ठेकी यस्तो खाले ठेकी पनि हुँदो रहेछ। यो मै पार्ने हो। यो त मैले देखेको रहेछ यार अहिलेसम्म यार।
हो। यसको बिट चाहिँ यस्तै हुन्छ कि आगो बिटको आगो यसको बिट मान्छे
ए ठिक ठिक ठिक। यो चाहिँ आने आने माथि आने रहेछ राख्ने हुक्का के यो के हो त?
अनि
यो
पालपालीको यो पानी खाने हो भाँडो पहिलाको।
पानी सानी राख्ने। यो चाहिँ आगो होला यहाँ बाल्टी।
लाइट यहाँबाट गएर आएर लाइट बाल्ने गरेर
यहाँ त यस्तो त्यहाँ फेरि अर्कै चिज रहेछ नि यहाँ, डमरू झ्याली सारङ्गी। गाइस, हामी चाहिँ रुममा आइयो, तिनवटा बेड, तिनजना मान्छे होइन। कस्तो छ त बेड, कस्तो लाग्यो?
एकदम ठिक छ नि। एकजना बाहिर गएर म दुईटा बेडा सुत्नु परेको छ।
दामी छ है। अब 10 मिनट बज्न लागेको छ। ओके, अब यो भिडियो पनि सक्नु पर्ला है। See you on next video है। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला है।
लाइक कमेन्ट गर्नु नबिर्सिनु होला।
Okay, see you.